यस्तोहरू मात्रै थियो। यो फर्स्ट डेको होइन।
ए हो र,
अनि फेरि त्यहाँदेखि उसको क्लोजअप सर्ट एकदम राम्रो आउँछ, लिन्छु म भन्यो, त्यहाँदेखि भनिदिनुहोस् न भन्यो। त्यहाँदेखि मैले फेरि उसलाई नम्रतालाई भनेर त्यहाँदेखि सेकेन्ड डेमा लिएपछि त्यहाँदेखि उसको त्यहाँबाट चाहिँ राम्रो आयो क्या। त्यो नजिकको क्लोजअप सर्टहरू सबै सेकेन्ड डेमा लिएको हो क्या।
यो सबै यो फर्स्ट डेको सबै त्यतिखेरको हाम्रो म्युजिक भिडियोहरू होइन, स्ट्रिट बाइक थियो हो, स्ट्रिटको मोटरसाइकल थियो, बल्ल याद आयो मलाई।
यो त फर्स्ट डे फर्स्ट सर्ट हो, यति थियो, यस्तै खालको मात्रै थियो सुरु। हो यो फर्स्ट डेको यस्तै मात्रै थियो। यो सर्ट, यो सर्टहरू मात्र हो, यो फर्स्ट डेको हो, यो फर्स्ट डेको सर्ट यिनीहरू मात्र हो।
यो मोबाइल बिर्सिरहेँ मैले
त्यो क्लोजअप सर्टहरू सबै सेकेन्ड डेमा फेरि लिएको हो यो।
त्यो टाइमको मोबाइल, त्यो टाइमको स्कुटर, के अरे बाइक सबै चिनाउँछ नि।
त्यहाँदेखि राम्रो भयो सब।
तर यो गीत सेकेन्ड डेको
हो यिनीहरू सबै सेकेन्ड डेमा लिएको हो यो क्लोजअप सर्टहरू हो यिनीहरू।
धेरै अगाडि थियो, म्युजिक धेरै अगाडि थियो। हजुर चाहिँ कहाँबाट प्रोत्साहित हुनुहुन्थ्यो कि त्यो टाइममा? हजुरले कस्तो खाले म्युजिक सुन्नुहुन्थ्यो 2002 2000?
म जो जे पनि सुनिदिन्थेँ हौ, म त एउटै म त लाग्यो भनेर त म कहिले पनि गएन। म जे मन राम्रो जे छ त्यही सुन्थेँ क्या, मेलोडी होस् अनि शब्दहरू राम्रो होस्।
अब सपना छैन टाढा नजिक आउँदैछ, भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
Music कसरी इभल्भ भएको छ सबिन दाइ? मैले यो किन जोडेँ भने नि होइन, हामी जमानामा नेपालको म्युजिक पनि आफ्नो पनि होइन, जस्तै अब अफर दुइटा कुरा म यसमा जोड्नु मन छ होइन।
नेपालको
अघि नै हामी अफर पनि कुरा गर्दैथ्यौँ नि थोरै होइन, हामी त इलेक्ट्रोनिक सामानको कुरा गर्दैथ्यौँ होइन। तर 2000 भनौँ न 2000s beginning 2000sमा होइन, जस्तै हजुरको गीत त अब त्यो म्युजिक आइकनिक म्युजिक भिडियो, नमो दिदी भएको म्युजिक भिडियो आइकनिक होइन, गीत आइकनिक होइन। त्यो टाइमदेखि अहिले आउँदा 20 इयर्समा होइन, अनेस्टली ब्यान्ड मात्र नभनौँ तर होल कल्चर नै कसरी सिफ्ट भएको छ सबिन दाइ?
धेरै धेरै यार म यसो विचार गर्छु होइन, त्यो बेला एउटा हामी गीत लेखेर निकालौँ न भन्ने मात्र हुन्थ्यो क्या, ए सुनौँ न त्यस्तो मात्र टाइपको हुन्थ्यो जस्तो लाग्थ्यो क्या मलाई चाहिँ। गीत लेख्यौँ एउटा बनाउँ, कसरी हुन्छ रेकर्ड गरौँ, बाहिर फालौँ, भिडियो म्युजिक भिडियो बनाउँ, रमाइलो त्यस्तो हुन्थ्यो। तर अहिले चाहिँ आएर गीत कसरी लेख्नुपर्छ, म्युजिकलाई पनि कसरी ध्यान दिनुपर्छ, प्रमोसन कसरी गर्नुपर्छ, लाइक स्टेजमा कसरी प्रेजेन्ट गर्ने आफूले, यो हरेक चिजहरू चाहिँ धेरै कुराहरू चाहिँ परिवर्तन हुँदै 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 आएर अहिले चाहिँ एउटा लेभल चाहिँ धेरै माथि गइसकेको छ क्या। पहिला पहिला त अब हामी एउटा गीत के अरे गीत लेख्ने बनाउने मात्र हुन्थ्यो, त्यो म्युजिसियन्सहरू बिचरा आयो एक बजाइदियो अलिकति पैसा लियो गयो, त्यस्तो टाइपको त हुन्थ्यो नि। तर अहिले त त्यस्तो छैन नि, अहिले त आफ्नै ब्यान्डको हुनु पऱ्यो, आफ्नै म्युजिसियन हुनु पऱ्यो, आफ्नै गिटारिस्ट, आफैले रेकर्ड गर्नु सक्नु पऱ्यो त्यो चिजहरू। त्यस्तो चिजहरू हेर्दाखेरि त धेरै धेरै माथि गइसकेको छ। अहिले त आउनेहरूलाई त एकदम गाह्रो छ, राम्रो गरेर आउनुपर्छ, लटर पटर गरेर त हुँदैन अब त।
मैले अघि नै के अरे हिजो एक सौ खोजिरहेको थिएँ होइन, अनि मैले ठ्याक्क भेटाएँ होइन, 2001मा 9 भनेर पहिलो एल्बम रहेछ होइन।
त्यो चाहिँ कसरी गरेको थियो भने मैले एल्बम एउटा गीत रेकर्ड गऱ्यो त्यतिकै राखिदियो, अनि अर्को गीत रेकर्ड गऱ्यो त्यतिकै राखिदियो क्या। त्यो राख्दा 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 राख्दै 3-4वटा भइसकेको थियो मसँग। अनि त्यहाँदेखि धरानमा त्यही त हो, यताउति हिँडेको बेलामा खाएको बेलामा कोही बेला रेकर्ड गरिन्थ्यो, केही ध्यानै दिँदैन थियो क्या म्युजिक साउन्ड कस्तो हुनुपर्छ कि। मैले भने नि अब मेरो चाहिँ त्यसो ए गीत गरौँ आफूलाई मन परेको छ के छ, तर त्यसले भोलि पर्सि कतिको इम्प्याक्ट पार्छ आफूलाई अथवा लिसनर्सलाई, अब केही त्यो वास्तै गर्दैन थियो क्या म, जे मन लाग्यो त्यही गर्नु खोज्थेँ क्या त्यतिखेर। त्यस्तो सुरमा निक्लेको हो म, त्यसै कारणले त्यति साह्रो त्यसलाई चाहिँ कुरा पनि गरिनँ। अब मेरो मिस्टेक्सहरू टन्नै छ त्यहाँ। अनि त्यहाँदेखि भयो, अनि 3-4वटा भएको थियो। त्यहाँदेखि असलमले त्यहाँदेखि एउटा अगाडिको सेकेन्ड सतह गर्दाखेरि चाहिँ त्यहाँदेखि असलमले चाहिँ त्यहाँदेखि यसलाई एउटा निकालौँ न सानो भयो भने कतिवटा त्यहाँ त 5-6वटा मात्र गीत थियो।
धेरै थिएन त्यसमा, 2006तिरको कुरा हो क्यारे।
त्यहाँदेखि होइन कहाँ 2006 धेरै अगाडि
कुन चाहिँ सतह 2 कि सतह 1 त 2003तिरको कुरा थियो, 2002 2003तिरको कुरा थियो क्यारे,
2-3को हो सतह चाहिँ, अनि सेकेन्ड सतह 2 चाहिँ 2005-6 तिरको हो।
5 6।
मसँग मेरोसम्म आइपुगेको एल्बम चाहिँ मलाई दाइको एल्बम कसरी याद छ भने एल्बममा चाहिँ त्यो जुत्ता त्यो के अरे के त्यो के भन्छ त्यसलाई, त्यो हजुर यसरी बस्नु भएको छ अनि त्यसमा त्यो जुत्ता यसरी देखाएको छ।
कहाँ त्यतिखेर जुत्ता देखाएको, मलाई त के यस्तो गरेको, किन श्रोताहरूलाई यसरी लाता देखाएको
यो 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 यो
हो क्या। यो मलाई त्यस्तो पो कमेन्ट्स आएर अनि यो चेन्ज गर्नुपर्छ,
यो सतहको थियो कि सतह दुईको थियो? यो सतहको थियो हो।
सतहको यो चेन्ज गर्नुपर्छ, तपाईँले हामीलाई अपहेलना भयो, यो अडियन्सहरूलाई लाता देखायो, त्यस्तो पुरा आयो नि। अनि मैले फेरि उसँग कुरा, असलमसँग कुरा गरेँ। अनि असलमलाई मैले होइन यो केही पनि होइन, यो खास केही गर्नु खोजेन, यो स्टाइल त हो, बसेको के हुन्छ केही हुन्छ। असलमले मलाई त्यसरी भन्ने क्या, तपाईँलाई यस्तो यस्तो भनिरहेको छ, यो त चेन्ज गर्नुपर्ने जस्तो छ, हामीलाई त मलाई कतिवटाले भनि पनि सक्यो भन्दा नि मैले नि एक दुईवटा कुराहरू त सुनेँ त्यस्तो। म असलमलाई सम्झाएँ केही पनि होइन, त्यत्तिकै बसेको एउटा त्यसरी हेर न, किन त्यो अर्को डिपमा जानु यस्तो कुराहरू।
त्यो भनेपछि त्यो फाइनल पिक्चर त्यही भएन। सी अब यही भने कि अब त्यो भएपछि भयो भयो, तर नराम्रो त पहिल्यैदेखि झिल्के रहेछ है दाइ, पुरा पुरै आफैले अर्को जस
अनि ठिकै त थियो त, लास्टमा मैले के नराम्रो त गरेको होइन।
आफैले त्यो पहिलादेखि नै त्यो जे हो त्यही हो।
काटे आफ्नो जस थाहा छ त्यही हो, तर राम्रो हो नि त्यो। कस्तो अब त्यो टाइम नै कस्तो स्टाइलिस देखाएको थियो त त्यो फोटो नै।
होइन असलमले मलाई बोलाएर त्यसरी कुरा गरेको थियो क्या, मलाई याद आउँछ।
त्यो किन मैले त्यो जोडाएँ भने त्यो एल्बम चाहिँ मेरो नम्बर 1 पिक हुन्थ्यो कि होइन। नम्बर 1मा अरू पनि दुई तिनवटा एल्बम थिए दाइको मात्र होइन, अरू आर्टिस्टहरूको पनि। तर मैले कान्तिपुरको कुरा गरेँ कि दाइ, रेडियोको त्यो लाइब्रेरी आउनु भएको छ नि दाइ, अनि त्यसपछि सबिन दाइको हजुरको एल्बम कहाँ छ मलाई ठ्याक्कै थाहा हुने होइन। अनि त्यो एल्बम लाइब्रेरीलाई त्यो एल्बम त्यो, अनि त्यहाँ माथिको सबिन दाइको एल्बम, अनि त्यो ऱ्याकको त्यताको अर्को एल्बम भनेर हामीले त्यसरी छुट्याउँथ्यो। अनि कुन चाहिँ भनेर भने जुत्ता देखाएको भन्थ्यो कि मैले चाहिँ। त्यसपछि जुत्ता देखाएको एल्बम चाहिँ लिएर आऊ भनेर भन्थ्यो कि हामीले चाहिँ।
ए
त्यतिखेरको लागि त त्यो त कहाँ जाइ, त्यो धेरै अगाडि थियो नि, एकदम धेरै अगाडिको म्युजिक जस्तो सुनिन्थ्यो कि दाइ। मैले रेडियोमा हजुरको गीत बजाउँदाखेरि यो त कस्तो भविष्यको गीत अहिले बजाइरह जस्तो लाग्थ्यो कि।
त्यति अलिकति मलाई त त्यो किन लाग्थ्यो भने त्यतिखेर त्यो मैले जुन चाहिँ कम्पोज गरेको थिएँ नि कतिवटा गीतहरू, जस्तो कोमल त तिम्रो, त्यो राख्ने तरिकाहरू छ नि, त्यो भर्स राख्ने तरिकाहरू, ब्रिजहरू राख्ने तरिकाहरू त्यति साह्रो थिएन क्या त्यतिखेर, त्यसरी चलाउँदैन थियो क्या नर्मली। अब कि त सुरुमा भर्स अस्थायी थाहै आउँथ्यो, त्यहाँदेखि अस्थायी अस्थायी गरिदिन्थ्यो नेपाली स्टाइलमा, कि त अस्थायी अस्थायी थाहै हुन्थ्यो। तर त्यति साह्रो त्यसरी अब त्यो कोमल त तिम्रोको छ नि त्यो शैली छ नि, त्यो कम्पोज गर्ने लेख्ने शैली राखेको त्यो अलिकति थिएन क्या। त्यसले गर्दा अलिकति मिठो पनि सुन्यो, अनि त्यतिखेर आइरहेको गीतहरूभन्दा अलिकति डिफ्रेन्ट पनि सुन्यो क्या, त्यो भएर पनि अनि अलिकति त्यही त्यस्तै त्यस्तै कुराहरूले होला।
आज फर्केर हेर्दा फुल स्क्रिन गर न, यो त फुल स्क्रिन गर, फुल स्क्रिन गर।
तौड कि कहाँनिर भयो,
नम्रता दिदीको फर्स्ट एन्ट्री हो यो कुनै म्युजिक भिडियो अथवा कुनै स्क्रिनमा?
अगाडि एउटा थियो अरे, थाहा भएन त्यो चाहिँ।
ओके,
अनि नम्रता चाहिँ पहिला म चिन्थेँ कि एकजना उसको भेना हो क्या, अहिले चाहिँ उसको थ्रुबाट चिनेको। अनि उसले साली छ एकजना मेरो यताउति भएन, त्यहाँदेखि नम्रता त सानो सानो थियो। अब म खासै हाम्रै उता धरानमै हो रहेछ, मलाई त्यति साह्रो याद गरेको थिइनँ, ऊ सानो थियो रहेछ अब आइभन्दा त्यही भएर होला। अनि गएर उसलाई गएर उसको बाबालाई भनेर आमालाई भनेर त्यहाँदेखि एक दिनको सुट गर्नु गएको। अनि सुट गऱ्यो, यिनीहरू मात्रै थियो, अरू केही पनि थिएन।
कहाँ खिच्या दाइ यो?
यो अहिले यो सर्टहरू नेक्स्ट डेको सर्ट हो सबै, यो तौडको हो, तौड
तौदको है सबै है, तौद उहीँ।
यस्तो यस्तो सर्ट मात्रै थियो। अनि त्यो फोन बोकेको छ नि टाढोबाट यस्तो फोन बोकेको, त्यो सर्ट मात्रै थियो क्या नम्रताको, यो सर्टहरू केही पनि थिएन क्या।
ए यो पछि गरे अनि त्यसपछि
अनि त्यहाँदेखि घर गयो, रातिदेखि मलाई फेरि कल आयो क्या। अनि त्यहाँदेखि डाइरेक्टरकोबाट कल आएपछि चाहिँ अनि उहाँलाई एकचोटि फेरि भेटाइदिनु सक्नुहुन्छ भनेको। अनि त्यहाँदेखि सक्छु, किनभने यो सर्टहरू अनि किन
यो चोबारको डाँडा
भन्दाखेरि उसको फेस मात्रै लिनु चाहन्छु, फेस एकदमै राम्रो रहेछ, क्लोजअपबाट एकदमै राम्रो आउँछ जस्तो लाग्यो मलाई यो सर्टहरू। त्यहाँदेखि सेकेन्ड डेमा लिएको हो क्या, त्यो पुतलीहरू भएकोहरू के भएकोहरू चाहिँ यो सर्टहरू सबै सेकेन्ड डेमा लिएको हो यो सबै। त्यहाँदेखि
म्युजिकै चेन्ज भयो नि दाइ, त्यो इन्डस्ट्रीमा नै त्यो यो गीतले त तहल्का मचाइहाल्यो नि दाइ त्यसपछि।
त्यतिखेर नयाँ थियो नि त, नयाँ टाइपको भयो, त्यही भएर योहरू मात्रै थियो फर्स्ट डेमा त सुट, यस्तो मात्रै, यस्तो मात्रै थियो, यिनीहरू मात्रै थियो,
ए यस्तो थियो चोबारको डाँडाको।
टाउको मात्रै लिएको, टाउको मात्रै लिएर
यी यस्तोहरू मात्रै थियो, यो फर्स्ट डेको होइन।
ए हो र,
अनि फेरि त्यहाँदेखि उसको क्लोजअप सर्ट एकदम राम्रो आउँछ लिन्छु म भन्यो त्यहाँदेखि भनिदिनुहोस् न भन्यो, त्यहाँदेखि मैले फेरि उसलाई नम्रतालाई भनेर त्यहाँदेखि सेकेन्ड डेमा लिएपछि त्यहाँदेखि उसको त्यहाँबाट चाहिँ राम्रो आयो क्या। त्यो नजिकको क्लोजअप सर्टहरू सबै सेकेन्ड डेमा लिएको हो क्या।
यो सबै यो फर्स्ट डेको सबै त्यतिखेर क्या हाम्रो म्युजिक भिडियोहरू होइन, स्ट्रिट बाइक थियो हो, स्ट्रिटको मोटरसाइकल थियो, बल्ल याद आयो मलाई।
यो त फर्स्ट डे फर्स्ट सर्ट हो, यति थियो, यस्तै खालको मात्रै थियो सुरु। हो यो फर्स्ट डेको यस्तै मात्रै थियो। यो सर्टहरू मात्र हो, यो फर्स्ट डेको हो, यो फर्स्ट डेको सर्ट यिनीहरू मात्र हो।
यो मोबाइल बिर्सिरहेँ मैले
त्यो क्लोजअप सर्टहरू सबै सेकेन्ड डेमा फेरि लिएको हो यो।
त्यो टाइमको मोबाइल, त्यो टाइमको स्कुटर के अरे बाइक सबै चिनाउँछ नि।
त्यहाँदेखि राम्रो भयो सब।
तर यो गीत सेकेन्ड डेको
हो यिनीहरू सबै सेकेन्ड डेमा लिएको हो यो क्लोजअप सर्टहरू हो यिनीहरू।
धेरै अगाडि थियो, म्युजिक धेरै अगाडि थियो। हजुर चाहिँ कहाँबाट प्रोत्साहित हुनुहुन्थ्यो कि त्यो टाइममा? हजुरले कस्तो खाले म्युजिक सुन्नुहुन्थ्यो 2002 2000
म जो जे पनि सुनिदिन्थेँ हौ, म त एउटै म त लाग्यो भनेर त म कहिले पनि गएन। म जे मन राम्रो जे छ त्यही सुन्थेँ क्या, मेलोडी होस् अनि शब्दहरू राम्रो होस्। म्युजिकहरू चाहिँ म खासै आउँदैन थियो मलाई, स्टिल अहिले पनि त्यति साह्रो ज्ञान छैन होइन। गिटार यसरी कसरी गर्छ, एरेन्ज कसरी, कट कम्पोजिसन कर्ड्सहरू कसरी प्लेस गर्छ राख्छ, त्यो अहिलेसम्म पनि मलाई राम्रोसँग थाहा छैन। मलाई चाहिँ खालि त्यति मात्रै हो क्या, गीत कसरी लेख्ने, त्यसलाई कसरी बनाउने, कसरी गाउने, पर्फर्म कसरी गर्ने।
पर्फर्म कसरी गर्ने?
अनि अहिले चाहिँ उनीहरूले सबै त्यो पार्ट ह्यान्डल गरिदिन्छ, ढुक्क छ।
ए अहिले कम्पोजिसन कसरी हुन्छ? ट्र्याक ब्याक गरौँ न आजको दिनमा होइन, हामीले नयाँ गीत बनाउँदाखेरि होइन, लाइक ब्यान्ड कसरी चाहिँ एउटा नयाँ गीत बनाउनु भयो भने ब्यान्डले कसरी बनाउँछ?
यस्तो छ, हाम्रो ब्यान्डमा चाहिँ युजली अब दाइ लिरिसिस्ट आफै हुनुहुन्छ। अनि मेन चाहिँ मलाई चाहिँ मेरो पर्सनल एक्सपिरियन्स चाहिँ दाइको भोकल जो कम्पोजर हो उहाँले नै मेलोडी बनाउँदाखेरि अझ मोर बेटर हुन्छ कि त्यो एक्सप्रेसन चाहिँ त्यहाँबाट सुनिन्छ। अब मैले या त अब हामी कुनैले कम्पोजिसन गरेर दिनुभन्दा पनि उहाँकै आफ्नै चाहिँ एक्सप्रेसिभ खालको लिरिक्स भयो भने सो कम्पोजिसन चाहिँ बेसिकली धेरै जस्तो प्रायः दाइले नै गर्नुहुन्छ। तर जुन अरेन्जमेन्ट छ नि म्युजिक, त्यो चाहिँ अब हामी सबैजना तिनजना फर्स्ट फेजमा चाहिँ तिनजना बस्छौँ। अब त्यसमा पनि अब लेयर लेयर छ काम चाहिँ। युजली चाहिँ अब रिदम सेक्सन के अरे अनि मेलोडिक सेक्सनहरूलाई त्यो हार्मोनी गर्ने, हार्मोनी भनेर चाहिँ अब कर्ड स्ट्रक्चर कसरी हाल्ने भन्ने खालकोहरू चाहिँ त्यो चाहिँ नि हामी तिनजना बसेर नै यसरी गर्ने यसरी गर्ने यो पार्टलाई यसरी गरौँ भनेर हुन्छ। त्यसपछि दाइलाई इन्भल्भ गराउँछ, दाइले त्यसपछि दाइलाई मन परेको चिज छ भने ओके गर्नुहुन्छ, छैन भने चेन्ज गरौँ केटा हो भन्छ, फेरि हामी गर्छौँ, त्यस्तो छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas media network.